जेल त देउबा माकुने सबै जाला नि त्यस्तो अवस्थामा त।
माधव नेपालसम्म 5 जना नगइकन नेपालको कल्याण छैन। के गल्ती गर्यो? न्यु खोजेको कसले? भोलिदेखि खोल्नु पर्यो नि त।
काङ्ग्रेस पनि यो अवस्था सिद्धिन्छ
कङ्ग्रेस होइन, कङ्ग्रेस त डेमोक्रेट भनेको कङ्ग्रेस।
होइन? प्रतिपक्षीमा अहिले उसले गल्ती गर्यो भनेर सरकारको आरोप छ नि त हजुर।
सुन्नुहोस् न, बहुत ठुलो, बहुत ठुलो
ठुलो मूल्य चुकाउनुपर्छ। अब प्रचण्ड भन्छन् तपाईँ काङ्ग्रेसले मूल्य चुकाउनुपर्छ भन्छन्।
मूल्य चुकाउन थालिसक्यो भने जुन अहिले त्यस बेलामा के गोली चलाउँछ, उहाँहरू कहाँबाट जन्मिएर आएको हो त नि, हो त नि।
प्रचण्डलाई जङ्गलबाट ल्याउने काङ्ग्रेस हो, काङ्ग्रेस नै हो। टाउको मूल्य तोक्ने पनि काङ्ग्रेस हो नि। अनि अहिलेको लडाइँ के?
सुन्नुहोस् न, तिनीहरूसँग कुरा गरेको मान्छे हुँ म। यिनीहरूको तागत देख्नु भएन। अब एउटा बालेन शाहलाई त चलाउन सकेनन् नि। अब टिआरसी पास हुँदैन, सिएनसीले गएर प्राइम मिनिस्टरलाई भनिदिन्छ हामी तपाईँहरूको सुरक्षा दिन सक्दैनौँ। त्यो स्टेजमा देश पुगिसक्यो, अब धेरै दिन छैन।
केपी ओली प्रचण्ड आक्रोशित छन् काङ्ग्रेसदेखि।
मूर्खले के गर्छ? आफ्नो नोक्सान आफै आफैले गर्छ।
श्याम बस्नेतज्यू स्वागत छ यता टिममा।
ल
देउबा काङ्ग्रेस यता उता अब चाहिँ नि टिकापुरदेखि होइन अब भुटानी ललिता सबै खोलाखोली त सुरु भयो, यो खेल त सुरु भयो यहाँ।
होइन, 12 होइन, यो देशको लागि राम्रो हो नि त।
अब सबै नाङ्गिए यहाँ।
अब सबै नाङ्गे हेर्नुहोस् अघि। अब के हुन्छ भनेदेखि जसले जसले के अरे यस्तो काम गरेको छ कि त जेल जानु पर्यो कि राजनीति छोड्नु पर्यो। अब हेर्नुहोस्, यो त्यहाँ हाउसबाट हुँदैन, किनभने उनीहरूले बल लगाए होइन, बल लगाएको अघि यो जानी जानी गरेको।
बल लगाए, यो बलै लगाएको
के गर्थ्यो यिनीहरूले भने कङ्ग्रेसलाई उसमा हालिदियो, के अरे सडकमा पठाइदियो। त्यहाँबाट हाउसबाट त आजदेखि त उसलाई त निषेध गरिदियो नि त, तिमीहरू नभइकन पनि हामी चल्छौँ, तिमीहरू कराउँदै जाऊ, हामी मार्सल लगाएर आफ्नो काम अगाडि बढाउँछौँ भनेर।
निषेधै हो यो।
भएन भने के अरे हामी जहाँसम्म बजेटको कुरा छ अध्यादेशबाट लिएर आउँछौँ, हामी चलाउँछौँ, तिमीहरू जाऊ भनेर। अब तिमीहरू कहाँ जाने भनेपछि सडकमा जानु पर्यो।
त्यही निर्णय पुग्यो सरकार।
इन्डिया के भोलिदेखि कङ्ग्रेस सडकमा जाँदैछ। अब हेर्नुहोस् कसले मूल्य चुकाउँछ।
त्यहाँ जनताका छोराछोरीले
कङ्ग्रेस जानु भनेको मतलब के के विषय लिएर जान्छ त? सहकारीको विषय लिएर जान्छ, लघुवित्तको विषय लिएर जान्छ, ब्याङ्कको विषय लिएर जान्छ, जुन दुर्गा प्रसाईले गरिराखेका छन्, छ कि छैन? अघि त्यो दुर्गा प्रसाईका पछाडिका मान्छे त अब कङ्ग्रेससँग आउनु पर्यो। दुर्गा प्रसाईले पनि कङ्ग्रेसको आन्दोलनलाई साथ दिनु पर्यो। उसले हिन्दू राष्ट्र भन्छ। अब उसले 47 सालको चुनावमा उसको नारा के हुन्छ भने 47 सालको संविधान बहाल गर। अब त उसँग अर्को उपाय छैन नि, यही संविधानमा बसेर त उसले त हाउसमा त ठाउँ पाउँदो रहन्छ होइन, उसलाई त निषेध गर्दा रहेछन् भनेपछि उसले माग्ने भयो 47 सालको के अरे संविधान। हेर्नुहोस्, या त्यही अनुरूपको चाहिँ संशोधन माग्ने। अब संशोधन पनि नहुने भयो। किन नहुने भयो भने बहुमत उतापट्टि छ, दुई तिहाई नभइकन तपाईँको संशोधन हुँदैन। अब हेर्नुहोस्, आज राजाको पनि कार्यक्रम छ, एक वर्षदेखि राजा पनि हिँडिराखेका छन्, उनको पछाडि पनि फलोवर छ। को फलोवर छ राजाको पछाडि? तपाईँ हेर्नुहोस् त, जसले चेन्ज चाहेको छ, यो व्यवस्था फ्यालेर आऊ तिमी भनेको छ नि त जनताले, छ कि छैन? चेन्ज पाउने र यिनीहरूबाट चाहिँ वाक्क भएका, नफरत भएको, घिन लागेका जो जनता छन् तिनीहरू चाहिँ अहिले राजाको पछाडि कुदिराखेका छन्। हेर्नुहोस्, आशको लागि ती पहिले कहाँ थिए त? ती त रवि लामिछानेको पछाडि थिए नि त 12.5 लाख। ती 12.5 लाख भोट उसले अमेरिकाबाट त ल्याएको त होइन नि त।
होइन, काङ्ग्रेस एमालेका पनि गयो होला नि त्यहाँ, माओवादीका पनि गयो होला नि।
को गयो भने चेन्ज चाहने र यो व्यवस्थाबाट चाहिँ वाक्क भएका।
हो, अब यही कुरा जोड्छु थोरै। काङ्ग्रेसको कुरा गर्दा नि आज काङ्ग्रेसको भनाइ के छ भने प्रधानमन्त्री प्रचण्डले हामीलाई रोस्टमबाट धम्की दिनुभयो, हामीलाई कुनै किसिमको हेप्ने स्थिति गर्नु पर्दैन भन्दा भन्दै काङ्ग्रेसको भनाइ के छ भने प्रचण्डलाई हामीले जङ्गलबाट ल्याएको होइन फुर्ती गर्ने भन्ने। तर इतिहास छ भने त यहाँ टाउको काट्ने र पैसा ल्याउने कुरा पनि थियो काङ्ग्रेस र माओवादीको। तपाईँलाई त इतिहास थाहा छ नि, काङ्ग्रेस र माओवादीको प्रचण्डको सम्बन्ध के के थियो, यिनीहरूको लडालड अहिले सुन्ने हो भने भन्नुहोस् त।
के अरे त्यो के हो भनेर भने हेर्नुहोस्, जब के अरे कङ्ग्रेस सडकमा आउँछ तब आन्दोलनको रूप लिन्छ। किन लिन्छ भन्नुहुन्छ भने कङ्ग्रेसले कसलाई प्रतिनिधित्व गर्छ? प्रजातन्त्रलाई प्रतिनिधित्व गर्छ। अहिले त्यहाँका नेताको नेतृत्वले गर्दा बेग्लै कुरा हो, तर कङ्ग्रेसले त प्रजातन्त्रलाई नेतृत्व गर्छ नि। प्रजातन्त्र भनेको कस्ता मान्छे प्रजातन्त्री हुन्छ भने, डेमोक्रेट हुन्छन् भने जो आफ्नो हकको लागि लड्छ। त अहिले लघुवित्तहरू आफ्नो हकको लागि लडेको छ कि छैन? है, सारा मनुष्य जाति नै प्रजातन्त्रवादी हो। आफ्नो हक नचाहने कुन चाहिँ मान्छे हुन्छ भन्नु
प्रचण्डलाई जङ्गलबाट ल्याउने काङ्ग्रेस हो, काङ्ग्रेस नै हो।
हो त नि, हो त नि,
टाउको मूल्य तोक्ने पनि काङ्ग्रेस हो नि फेरि।
हो। सुन्नुहोस् न, अहिलेको त्यो बेला र अहिलेको बेलामा राजनीति धेरै चेन्ज भइसकेको छ।
अनि अहिलेको लडाइँ के?
हाम्रो टाइममा बागमतीको पानी हामी खान्थ्यौँ, अहिले तपाईँ छुन सक्नुहुन्छ होइन? त्यही बागमती होइन, मुहान त त्यही होला नि अहिले पनि, हो कि होइन? त्यस बेलाको राजनीतिको स्रोत र अहिलेको राजनीतिको स्रोतमा जमिन आसमानको फरक छ।
तर अस्ति चुनावमा पनि गठबन्धन गर्ने यिनी काङ्ग्रेस माओवादी होइन, जनतालाई के देखाए यिनीहरूले भन्ने कुरा।
त्यो शेरबहादुरजीले गरेको।
अनि
सुन्नुहोस् न, अहिले शेरबहादुरजीको नेतृत्व अबको सडक आन्दोलनमा शेरबहादुरजीको नेतृत्वबाट कसै अर्कोलाई उहाँले ह्यान्डओभर गर्नुपर्छ, नभए सफल हुँदैन।
हो, नभए सफल हुँदैन।
अघि त्यसको कारण छ। अब मान्छेले न्यू चेन्ज खोज्दाखेरि न्यू फेस पनि खोज्छ भने
काङ्ग्रेसमा त्यो चाहियो
त्यो चाहियो। हेर्नुहोस्, अघि त्यो हुने बित्तिकै के छ भने अहिले सडक तातिराखेको छ नि त, छ कि छैन?
एकदम।
दुर्गा प्रसाईले अभियान चलाएर तातिराखेको छ, केशरबहादुरजीले गर्दाखेरि तातिराखेको छ, के अरे हिन्दूवादीले तातिराखेको छ, सनातनीवादीले तातिराखेको छ, राजावादीले तातिराखेको छ, राज संस्थावादीले तातिराखेको छ। अहिले हुँदा हुँदा के भएको छ भन्नुहुन्छ भनेदेखि अब जुन चाहिँ यो व्यवस्थाको विरोधी, यो अस्थिरताको विरोधी, यो लुटको विरोधी जुन जनता हो त्यो पनि नेतृत्व खोजिराखेको छ। हेर्नु, कङ्ग्रेस एउटा यस्तो पार्टी हो जो सबैभन्दा पुरानो पार्टी पनि हो र उसको 753 वटा के अरे पालिकामा तपाईँको उसको कार्यकर्ता र अफिस छ कि छैन?
एकदम एकदम
अघि त्यो आउने बित्तिकै र अहिले राजा कहाँ अहिले कार्यक्रम गर्दैछन् भन्नुहोस् त? ललितपुरमा।
एकदम।
भोलिदेखि कङ्ग्रेसले आफ्नो कार्यक्रम फ्ल्यास गर्छ। हेर्नुहोस्, उसको तिनटै नारा, के अरे आर्थिक अनियमितताको अगेन्स्टमा कारवाही गर्ने अघि, अनि यो के अरे 47 सालको ऊ लिएर आउने, पुनर्जागरण गराउने संविधान। त्यो हुने बित्तिकै त कसलाई प्रहार भयो भने तिनजनालाई प्रहार भयो। हेर्नुहोस्, तपाईँले एउटा मजाको कुरा याद गर्नुभएको छ कि छैन?
भनिदिनुहोस् त।
12 बुँदेतिर एकतिर भयो नि, प्रचण्डले मैले ल्याएको व्यवस्था भन्छन्, अघि
भन्छ लोकतान्त्रिक व्यवस्था उनले गर्दा ल्याएको, राजतन्त्र अन्त्य उनले गर्दा ल्याएको भन्छ।
त्यही त भन्नुहोस् न, उनले ल्याएको अरे अघि त उनी त यही व्यवस्थावादी भए। ओली पनि हामी गणतन्त्रवादी हौँ, हामी यही व्यवस्थाको हौँ भनेर भने। रवि लामिछाने के भन्छन्? हामी व्यवस्था होइन अवस्था फेर्न आएको हो।
हो,
ऊ पनि व्यवस्थावादी नै भए। यी व्यवस्थावादी एक ठाउँमा भए। अब जनतालाई र डेमोक्रेटहरूलाई आन्दोलन गर्न सजिलो भयो। हेर्नुहोस्, तपाईँहरूलाई मैले कतिपल्ट भनिसकेँ, अरूलाई पनि भनिसकेँ, अबको फरेन पावरहरूको नेपालप्रतिको चाहिँ दृष्टिकोण, वैदेशिक शक्तिहरूको नीति के हुन्छ भनेदेखि नेपाललाई स्थिर राख्ने, नेपाललाई भ्रष्टाचार कम गराउने या भ्रष्टाचारी नेतृत्वलाई समर्थन नगर्ने, त्यो हुन्छ।
वैदेशिक शक्तिको।
किन हुन्छ भन्नुहुन्छ भने आज इरानको के अरे राष्ट्रपति क्र्यासमा मर्यो। अब त्यहाँ मान्छेले शङ्का गरिरहेको छ, मोसाद ती छेउछाउमै कतातिर अजरबैजानमै कता उनीहरूसँग मोसादको इजरायलसँग राम्रो छ, उनीहरूकै षड्यन्त्र हो भन्न पनि थालेका छन्। यस्तो अस्थिर दुनियाँमा कुनै पनि बेला यहाँ लडाइँ हुन सक्ने बेलामा इन्डिया र चाइनाले यहाँ एउटा त्यस्तो किसिमको फ्ल्यास पोइन्ट, त्यस्तो किसिमको के अरे लडाइँ सुरु हुने क्षेत्र बनाउन चाहँदैन।
जुन चिज अमेरिका चाहँदैछ हेर्नुहोस्। त्यस कारणले यहाँ स्थिर सरकार चाहियो, नेपालको हितमा बोल्ने सरकार चाहियो, बहुमत आउने किसिमको सिस्टम चाहियो, जनतापट्टि जिम्मेदार सिस्टम चाहियो।
एकदम। त्यो नभएसम्म यो दलीय व्यवस्थामा यस्तै देखिने।
यस्तै हो। तर अब यसको काल आइसक्यो हेर्नुहोस्, हो कि एक वर्षदेखि आन्दोलन भइरहेको छ, सडक तातिराखेको छ। अब आज जानेर होस् अनजानेर होस् कङ्ग्रेसलाई यिनीहरूले सडकमा पठाए। कङ्ग्रेसले निर्णय बहुत ठुलो, बहुत ठुलो।
यो गल्ती गरे ठुलो मूल्य चुकाउनुपर्छ। अब प्रचण्ड भन्छन् तपाईँ काङ्ग्रेसले मूल्य चुकाउनुपर्छ भन्छन्,
सुन्नुहोस् न, यिनीहरूले मूल्य चुकाउन थालिसक्यो भने जुन अहिले स्ट्याटसहरू तपाईँ हेर्दै हुनुहुन्छ, भोलिदेखि प्रचण्डका जतिवटा फाइल छन् या काण्ड छन्, प्रमाण शुद्ध तपाईँहरूकामा आउँछ। अब उसले दुर्गा प्रसाईले त गरिराखेका छन् नि त, फ्ल्यास गरेको छ कि छैन?
त्यस्तै फाइल यहाँ परिवारका कुरा निकाले रासोपाले, देउबा, आर्जु, उहाँका छोरा जयवीरको अर्बौँ सम्पत्ति कहाँबाट आयो? उति फाइल आउने सम्भावना देखियो नि त फेरि यहाँ
सुन्नुहोस्, यो सबै के हुन्छ भने यो आन्दोलनको जुन आगो छ नि त्यसमा यी सबै भस्म हुन्छ, सबै भस्म हुन्छ।
सबै।
नभइकन यहाँ शुद्धता आउँदैन नि त।
काङ्ग्रेस पनि यो अवस्था सिद्धिन्छ
कङ्ग्रेस होइन, कङ्ग्रेस त डेमोक्रेट भनेको कङ्ग्रेस।
होइन? प्रतिपक्षीमा अहिले उसले गल्ती गर्यो भनेर सरकारको आरोप छ नि त हजुर।
सुन्नुहोस् न, के के गल्ती गर्यो?
रविको नामै चाहिने सहकारीमा किन यत्रो संसद अवरोध गर्ने काङ्ग्रेसले भनेर बल मिच्चा गर्न थालिसक्यो सरकारले।
हत्तेरी, सुन्नुहोस् न, यो न्यु खोजेको कसले? रविले खोजेको हो कि होइन? रविले गएर ल राम्रोसँग छानबिन गरिदिएको भए, जीवी राईलाई नभगाइदिएको भए
त्यो त अघिल्लो सरकारले भगायो भनिसक्यो रविले।
त के अरे प्रचण्डलाई समात्नु दिन्छ। अघिल्लो सरकार भनेको त प्रचण्ड हो नि त।
काङ्ग्रेस पनि थियो नि त्यहाँ,
गृहमन्त्री थियो, गृहमन्त्री को थियो?
नारायण काजी श्रेष्ठ
अनि नारायण काजीलाई समात्नु नि त, छेउमै त बसिरहेको छ नि, छेउमा छैन।
सधैँ छेउमा हुन्छन्।
अनि कसलाई कसले बेकुफ बनाइरहेछ? यो सबै के भएको छ भने अब तपाईँले टर्च चारतिर घुमाउनु परेन, यी 12 मुदे एक ठाउँमा एउटै रोमा छन्। एउटा टर्च गर्नुभयो, बाल्नुभयो भने सबैको अनुहार तपाईँले देखिराख्नु भएको छ।
अब यसमा रविले उठाएका हिजोका प्रकरण र अहिलेसम्म देखिएका ठुल्ठुला प्रकरणमा रवि गृहमन्त्री हुँदै अथवा यो सरकारले फाइल खोल्न थाल्यो भने रवि हिरो हुन्छन्।
को
रवि
फाइल खोलेर देखाउने नि। अहिले ऊ के भन्दैछ?
गिरिबन्धु पनि खोल्छु भन्दैछन्, आज भनिसक्यो, गिरिबन्धु पनि छोड्दिनँ भनिसक्यो उनले।
होइन होइन, भोलिदेखि खोल्नु पर्यो। कहिले खोल्ने?
साथ दिनु पऱ्यो नि तपाईँहरूले, तपाईँहरू जस्ता दिग्गज व्यक्तिहरूले।
कसले? हामीले किन साथ दिउँ? उसले खोले पो साथ दिने त। हामी त खोल भनिराखेको छ नि, अरू के गर्नु पर्दैन। कङ्ग्रेसलाई किन दोष दिने? 3टा सांसदहरूले, धनराज गुरुङ शुद्ध, उनीहरूले 46 सालदेखिको सबै फाइल खोलौँ भनेर त्यहाँ दर्तै गरेको छ।
त धनराज आफै रातो पासमा मुछिरहेको छ नि त, त्यो उठ्यो नि त यहाँ त, त्यही नि त काङ्ग्रेसी नेता त होइन?
सुन्नुहोस् न, कोही हाँचेको छैन। अहिले धनराजले एउटा निवेदन दिएको छ हाउसमा, छ कि छैन?
दिए सभामुखलाई दिएको रहेछ,
त्यो त्यसमा चाहिँ कारवाही गर्नु नि। त्यो गलत हो भने धनराजलाई त्यहीँ बोलाएर के अरे स्पष्टीकरण माग्नु सभापतिले, होइन भने त उसलाई त कारवाही गर्नु पऱ्यो कि परेन? अरू ठाउँमा बोलेको होइन नि, के अरे रविले अरू ठाउँमा बोलेको होइन नि, प्रचण्डले रोस्टममा सभापतिको अगाडि बोलेको, हाउसको अगाडि बोलेको।
रोस्टममा बोलेको हो।
हाउस भनेको 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने ठाउँ हो, 3 करोड नेपालीलाई सुनाएको हो नि। अहिले मैले चाहिँ सुनेको कुरा भनेको मलाई पनि मेरो पनि सुनेको हो, त्यस कारणले तिमीहरूको पनि सुनेको कुरा मैले भनिदिएँ भनेर कङ्ग्रेस त तिमीहरू जाँच गर न, हामी तयार छौँ भनिराखेको छ नि। कङ्ग्रेसले त सुनेको कुरा भनेको त छैन नि, छ त गगन थापाले हामीसँग प्रमाण छ भनेको छ, हो कि? ल त्यो प्रमाण चाहिँ कङ्ग्रेसलाई किन बोल्न दिएन रविपछि? र आज बिहान पनि बोल्न दिएको भए हुन्थ्यो नि पहिलो। अनि कङ्ग्रेसले त्यहाँ प्रमाण राखिदिएपछि त कि त राख्नु पर्थ्यो कि त गगनले चाहिँ कङ्ग्रेसले क्षमा माग्थ्यो होला नि त त्यस बेला, बोल्न चाहिँ नदिने। अनि क्षमा माग्ने यो कुरा छोड्ने, यो पास भइसक्यो। अब के भयो भन्छ भने अब यो जसरी ओलीको टाइममा प्रचण्ड र माधव नेपालहरू माइती घरमा बसेर हामी यहाँ छौँ, we are here भनेर प्ले कार्ड लिएर याद गर्नुभएको छ कि छैन?
यस हो,
त्यस्तै अब त्यहाँ कङ्ग्रेस बस्दैन, यो जुन जनता जागेको छ, अब कङ्ग्रेसले आह्वान गर्छ कि जति पनि लघुवित्त र सहकारीका छन् काठमाडौँ आओ आन्दोलन गर्न, कङ्ग्रेसले अब अर्गनाइज गर्छ। अब जति पनि त्यो उसको पीडित छन् के अरे गिरिबन्धुको, त्यसको के अरे कारवाही माग्छ कङ्ग्रेसले। अब यो संविधानको खारेजी माग्छ कङ्ग्रेसले। हेर्नु त्यस बेलामा के गर्छ? त्यस बेलामा के गोली चलाउँछ? त्यस बेलामा नेपाल आर्मीले मान्दिएन भनेदेखि प्रचण्डजीले के गर्छ?
आफ्नो शक्ति प्रयोग गर्नुहुन्छ उहाँ प्रधानमन्त्रीको।
त्यो कहाँ छ शक्ति? सुन्नुहोस् न, उहाँ पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि भयङ्कर बलियो प्राइम मिनिस्टर हो, हो कि होइन?
एकदम एकदम हो।
मान्छे थुरथुर हुन्थे। कटुवालाई हटाउन सक्नुभयो? उहाँको उहाँभन्दा पनि माथि शक्ति रहेछ नि त, रहेछ कि रहन्छ? उहाँहरू कहाँबाट जन्मिएर आएको? इन्डियाबाट जन्मेर आएको हो कि होइन? इन्डियाले जन्माइदिएको हो कि होइन? इन्डियाले यहाँ पठाइदिएको हो कि होइन? अहिले त्यो शक्ति जसले यिनीहरूलाई ब्याक गरेर यहाँ अस्थिरता चाहन्छ, त्यो शक्तिको अन्त भएको 10 वर्ष भयो। आजको 12 दिनमा त्यहाँ नयाँ सरकार आउँदैछ इन्डियामा। यो 10 वर्ष पहिले जति थियो त्योभन्दा 4 गुणा तगडा भएर आउँदैछ, 4 गुणा बेसी अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभाव पार्ने गरी आउँदैछ। अस्ति मात्रै रसिया र को पुटिन र चाइनाको सीको कुरा भयो कि भएन? तपाईँलाई थाहा छ कि छैन? पुटिनले आफ्नो चुनाव जितेको सबैभन्दा पहिले आएर चाइनामा आएर उसले वार्ता गरे। के वार्ता गरे? उनीहरूको आफ्नो मात्रै कुरा गरे त। अमेरिका त्यहाँ छेउमा आइसक्यो, लडाइँ अमेरिकनहरूसँग हाम्रो लडाइँ भइरहेको छ भने मिलेर फेस गरौँ भनेर भन्यो। यहाँ फेस गर्ने हो भने इन्डियालाई पनि साथ लिनुपर्छ, हामी सबै एक हुनुपर्छ भनेर भनेको छ। तपाईँ हेर्दै जानुहोस्, यो चुनावको रिजल्ट जब 4 जुनमा निक्लिन्छ, पहिलो फोन मोदीले गर्छ पुटिनलाई।
त्यसको असर नेपालमा के?
सुन्नुहोस् न, उसले के भन्छ भने ल यो क्षेत्रमा तपाईँको र सीको बिचमा के सल्लाह भयो भन्छ। उसलाई ब्रिफ गर्छ पुटिनले, उसलाई नचित्त बुझेको चिज पुटिनलाई भन्छ। अनि फेरि पुटिनले सीसँग कुरा गर्छ। भएपछि अनि यिनीहरूले यो क्षेत्रमा एउटा कमन पोलिसी गर्छ। त्यो कमन पोलिसीमा हामी त बिचमा छौँ। तपाईँलाई मालदिप्समा चाइनाको इन्टरभेन्सन हुँदाखेरि कत्रो तमासा भयो भनेर भने त्यो त चाइनाभन्दा त धेरै टाढा छ नि। हामी त चाइनासँग पनि टाँसिएका छौँ, इन्डियासँग पनि टाँसिएका छौँ।
इन्डिया।
यहाँको स्थायित्व ल्याउँछ र इन्डियाको जुन 3 खम्बे नीति छ नेपाल हेर्ने, एउटा यहाँबाट छिमेकीको अगेन्स्टमा कुनै के अरे आतङ्कवादी काम गर्न नदिने होइन, उनीहरूको इन्ट्रेस्टको खिलाफमा, चाहे त्यो चाइना होस् चाहे त्यो नेपाल होस् इन्डिया होस्। अर्को चाहिँ यहाँ स्थिरता ल्याउने। स्थिरता त अब यो के अरे एक वर्षमा 4पल्ट विश्वासको मत ल्याउनेलाई त कहिले पनि स्थिर हुँदैन नि, देखिँदैन नि, त्यो त भन्नै परेन नि।
त्यो त देखिएन।
यो त अस्थिर व्यवस्था बनाएर पठाएको कङ्ग्रेस आई हो नि त। कङ्ग्रेस आई त अब सिद्धिँदैछ नि त। जसले यिनीहरूलाई बनाइदियो, जो यिनीहरूका मालिक हो, त्यो त हटिसक्यो नि। त्यो देशको त लिडर त अर्को भइसक्यो नि। अब त्यसले भनेको प्रचण्डले मानेन या ओलीले मानेन भनेदेखि उनीहरूको नेपालीमा राजनीति सिद्धिन्छ कि सिद्धिँदैन? तपाईँ एउटा कुरा भन्नुहोस्, यिनीहरूको पैसा कहाँ छ? यिनीहरूले के के गरेका छन्? जस्तो यिनीहरूको प्राइभेट डिल के के छ मतलब इन्डियन गभर्मेन्टहरूसँग, त्यो सबै आउँछ, तपाईँको खुल्छ।
त्यो खुल्छ अब होइन, अब सुरु भयो।
त्यो खुलेपछि के हुन्छ तपाईँलाई म भनौँ, जसरी राजपक्षले भाग्नु पर्यो, जनता फेस त गर्नु पर्यो नि। तपाईँको यहाँ टनाटन जनता सडकमा हुन्छ, घरमा कसरी निक्लिन्छ, घरबाट कसरी निक्लिन्छ? यिनीहरूले सोचेको छ पुलिस र आर्मी लगाएर यहाँ ठेल्छौँ भनेको छ। त्यो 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 चाइना र इन्डियाले हुन दिँदैन नि।
तर त्यही सोचेका छन् प्रचण्डले। केपी ओली प्रचण्ड आक्रोशित छन् काङ्ग्रेसदेखि, अब त्यही शक्ति प्रयोग गर्दैछन् नि।
त्यसले मूर्ख, सुन्नुहोस् न, मूर्खले के गर्छ भन्नुहुन्छ भने आफ्नो नोक्सान आफैले गर्छ, मूर्खको नोक्सान अर्कोले गर्नु पर्दैन। हेर्नुहोस्, तपाईँसँग म मूर्ख भएर बिना मतलब न्यु खोज्न गएँ भने तपाईँले त मलाई दुई घुस्सा हिर्काउनुहुन्छ नि।
तर काङ्ग्रेसले पनि यो सत्ताको लागि यो काम गरिरहेको छ भन्ने आरोप छ नि त।
सुन्नुहोस्, राजनीतिमा जो पनि सत्तामा गर्ने हो, सत्ता सुन्नुहोस्, सत्ता नभइकन तपाईँ आफ्नो कुरा लागू गर्नै सक्नुहुन्न।
यो सरकारको आरोप, सत्ता चाहन्छ, तर जनताले दिएको जनादेशलाई लात हानेर काङ्ग्रेसले यो अवस्थामा आउनु परेको त काङ्ग्रेसले बिगारेर राजनीति भन्ने विश्लेषक पनि छन् नि।
सुन्नुहोस् न, जनताको म्यान्डेट के हो, जनादेश के हो, त्यो चाहिँ भन्नुहोस् त।
जनादेश प्रमुख पार्टी बनाइदिएको थियो नि त जनताले।
प्रमुख पार्टी बनाइदियो हगि, सुन्नुहोस् न, प्रमुख पार्टी भने ठुलो पार्टी बनाइदियो हगि।
हो,
प्रमुख पार्टी त जसले लिड गर्छ त्यो हो नि प्रमुख पार्टी त।
ठुलो पार्टी हो।
तर के भनेदेखि चारजना, शेरबहादुर, प्रचण्ड, ओली अनि ऊ के अरे रवि, चारवटा खेलाडी छन् नि।
अहिले
यी चारजना आफ्नो आफ्नो पार्टीको नेतृत्वबाट नहटुन्जेलसम्म ती पार्टी अगाडि बढ्दैनन्।
रवि लामिछाने त भर्खर आएको, उनको हैसियतले आएको पार्टी हो नि त, कसरी हट्ने रवि लामिछाने?
होइन, अरविन्द रवि के अरे अरविन्द केजरीवाल पनि भर्खर आएको हो इन्डियाको, किन लागु भइसक्यो भने तपाईँ भन्नुहोस् न, जसरी अहिले भागी भागी हिँड्नु परेको छ अरविन्द केजरीवालले, पहिले त छाती ठोकेर बोल्थ्यो नि त, आज के अरे रवि लामिछाने छाती ठोकेर बोल्न सकेको छ?
त्यो कुरा लागु हुन्छ नेपालमा? त्यो काङ्ग्रेसले बढी अत्यायो क्या भन्ने उसको आरोप छ क्या, मिडिया ट्रायल भयो बढी, कान्तिपुर बढी लाग्यो उसको आरोपमा।
सुन्नुहोस् न, तपाईँ त्यो त पोलिटिक्समा जसको पनि लाग्छ त्यो आफ्नोले राम्रो काम गर्नुपर्छ र पो तपाईँको चाहिँ के अरे राम्रो काम गर्दाखेरि त विरोध हुन्छ भनेदेखि नराम्रो काम गर्दाखेरि तपाईँलाई नखेदे कसलाई खेद्छ? तपाईँले लुटेको छ भने मैले थाहा पाएँ भने तपाईँले मलाई दिनु भएन भने म त मुख खोल्छु नि त, खोल्छु कि खोल्दिनँ? अघि यहाँ अहिले भनौँ न, अस्ति मात्रै मैले हामगमजीको एउटा इन्टरभ्यू सुनेको थिएँ है, हिमालय ब्याङ्कबाट 50 लाख रुपियाँ एडभान्स लिएको थियो अरे यिनीहरूको टिभीले एडभर्टिजमेन्टको लागि, गोर्खा नेटवर्कको लागि।
गोर्खा मिडिया नेटवर्क
त्यसो भए त सिइओ त यिनै थिए नि त, म्यानेजिङ डाइरेक्टर, एक्जिक्युटिभ डाइरेक्टर होइन, ऊ एक्जिक्युटिभ चेयरम्यान र एक्जिक्युटिभ डाइरेक्टरमा फरक पर्छ।
जीबी दाई भनिएको छ। अब उनको
एक्जिक्युटिभ डाइरेक्टर रवि लामिछानेले मैले के गरेको हो भनेर मान्छेले पत्याउँदैन नि। जब तपाईँ चाहिँ सबै एक्जिक्युटिभ डाइरेक्टर भएर उसको सिग्नेचर नभइकन त मान्छेले पेमेन्टै पाउँदैन नि, पाउँछ त? बोर्डमा लाने एक्जिक्युटिभ डाइरेक्टरले हो, बोर्डमा नलागिकन तपाईँको के अरे प्रेसिडेन्टको अध्यक्षको काम लाग्दैन। अनि कसले कसलाई बेकुफ बनाएको भनेको यो त हिजोको अहिलेसम्म जति पनि राजनीति भयो त्यो हाउसभित्र हो कि, त्यो हाउसभित्र के भयो भने हामी सबै लास्टमा रवि लामिछानेले के भनेको छ, यहाँ यस्ता काण्ड भएका अधिकांश सांसद छ भनेर त सबैलाई भनिदियो नि, भनिदियो कि भन्दैन?
सबैलाई भन्दैन नि,
अनि ती सांसद चाहिँ पानीमा रुवा हुन् कि होइन? ल भन्नुहोस् त। अनि त्यसको जवाब उसले दिनुपर्छ कि पर्दैन? उसले के अरे ओलीले, ओलीको विषयमा त भनिसक्यो नि, के अरे गगनले त्यत्रो फाइल उसले कुरा गर्यो, उसले पनि व्यक्तिगत रिस गरेको देखियो नि। एउटा पनि एमालेको फाइल भन्यो, एउटा पनि के अरे माओवादीको फाइल भन्यो त, गिरिबन्धुको कुरा उठायो त, आएन नि।
त्यो आएन।
हामी सबै उठाउँछौँ।
तर गिरिबन्धु पनि खोल्छु भनिरहेको छन् रवि लामिछाने आज मिडियासँग, गिरिबन्धु पनि म दायाँमा गर्ने।
सुन्नुहोस् न, मैले अरू केही गर्नु, सुन्नुहोस्, म एउटै कुरा, कसले कसैलाई बेकुफ बनाउनु पर्दैन, एउटै कुरा के गर्नु के अरे म यहीँबाट भनिदिँदैछु प्राइम मिनिस्टरलाई पनि र रवि लामिछानेलाई पनि, त्यहाँ कङ्ग्रेसका 3टा सांसदहरूले 46 सालदेखिको सबै फाइलको चाहिँ जाँच होस्, खोलौँ भनेर लेखेपछि त्यो त कङ्ग्रेसले दिएको हो नि त, त्यसमा त गगन थापाले पनि सही गर्नुपर्छ, त्यो पास गरिदिउँ त भोलि हाउस खुलिहाल्छ नि, त्यो चाहिँ गरेर देखाउँ त।
तर काङ्ग्रेसले अडान कायमै गर्यो कि यो संसदीय छानबिन समितिमा रवि लामिछानेको नाम नभएसम्म अझ काङ्ग्रेस पछाडि हट्दैन भन्ने हिसाबमा गयो। अब भोलि के हुन्छ त्यसो भन्नु, कुटाकुट हुन्छ संसदमा,
तेरिका यहाँ सुन्नुहोस् न के भयो, होइन सुन्नुहोस् न, कङ्ग्रेसले रवि लामिछानेको नाम पहिले त राजीनामै मागेको थियो, पछि राजीनामा मागेन भनेर भन्यो।
आवश्यक छैन राजीनामा भनिरहेको छ।
रवि लामिछानेको नाम नराख्ने हो भनेर भने कम्पनीको नाम राखौँ, गोर्खा मिडियाको नाम राखौँ भन्दाखेरि मानेनन् नि त।
रवि लामिछानेको जुन त्यहाँ बसेका थिए शिशिर भन्ने, होइन, शिशिर खनाल, उनले चाहिँ हामी त मानेका थियौँ भन्यो, ओलीले मानेनन् नि।
शिशिर खनाल,
किनभने के अरे त्यहाँ जसले जतिवटा काम निकाले पनि गएर ठोकिने ठाउँ त एमालेकै कार्यकर्ता छन्।
त्यो उसमा
होइन, सबै सहकारीमा, सबै सहकारीमा, त्यो मात्रै होइन नि।
जुनसुकै प्रकारमा सहकारमा
त्यस कारणले यिनीहरू के छ भनेदेखि अहिले यस्तो के अरे ओलीजीले एउटा हातले उसको घाँटी समातेको छ आजदेखि प्रचण्डको, अर्को हातमा त पहिलेदेखि नै रविलाई समातेको थियो, तँलाई म बचाउँछु, त मैले जे भनेको गर भनेको। अहिले त त्यही देखिँदैछ नि त। आज जसरी उहाँ प्रस्तुत हुनुभयो कङ्ग्रेसको अगेन्स्टमा, अब त उहाँ त ओलीजी बाहेक त अर्को जाने ठाउँ त छैन नि, छ त।
स्पेस छैन अब।
उहाँले के सोच्नु भएको छ भने मैले कङ्ग्रेसलाई टुङ्गो लगाइदिएँ, भित्ता पुऱ्याइदिएँ भनेर सोच्नु भएको छ। उहाँ आफू भित्तामा पर्नु भएको छ, उहाँ कहाँ जानुहुन्छ? अब ओलीजीले हात छोडिदिने बित्तिकै उहाँ त गयो नि। अब अर्को चिज के छ, ओलीजीलाई पनि के छ भने के अरे प्रचण्डले हात छोडे त ओलीजी पनि सिद्धियो नि, ओली पनि सिद्धियो, के अरे हाम्रो रवि लामिछाने पनि सिद्धियो। यी तिनजना कस्तो भयो भन्नुहुन्छ भने त्यो साँप, भ्यागुता र बिच्छी, बुझ्नु भएन, जो हल्लिए पनि अर्कोले मरिहाल्ने। त्यस कारणले यिनीहरू ठ्याक्कै त्यहाँ नबसुन्जेलसम्म, नहलिकन नबसुन्जेलसम्म यिनीहरू बाँचिराख्छन्। हेर्नुहोस्,
तर आजको सभामुखले गरेको क्रियाकलाप काङ्ग्रेसले भनेअनुसार यो पार्टीको रबर स्ट्याम्पको काम गरे सभामुखले भन्ने आरोप लाग्यो हो।
सुन्नुहोस् न, त्यो त्यसमा त भन्नै पर्दैन, अघि त्यसमा भन्नै पर्दैन। म त इन्डियाको पार्लियामेन्ट हेरेको मान्छे हुँ, हेर्नुहोस्, इन्डियाको पार्लियामेन्टलाई फलो गर्ने मान्छे हुँ, इन्डियाको मन्त्रीहरूसँग कुरा गरेको मान्छे हुँ म, हेर्नुहोस् अघि। त्यस कारणले कस्तो हुन्छ त्यो मैले बुझेको छु। अघि अहिले यहाँ पोलिटिक्स भन्ने चिज र पार्लियामेन्ट सिस्टमै छैन, यो पार्लियामेन्ट सिस्टमै होइन नि।
किन होइन? दलीय व्यवस्थापनको पार्लियामेन्ट सिस्टम होइन
कुन चाहिँ पार्लियामेन्ट सिस्टममा यस किसिमको चाहिँ स्वास्नीलाई पनि राख्ने, नोकरलाई पनि राख्ने, गर्लफ्रेन्डलाई पनि राख्ने, छोरीलाई राख्ने, यस्तो किसिमको त एक भोट नपाइकन पनि मन्त्री हुने, डिप्टी प्राइम मिनिस्टर, त्यस्तो व्यवस्था कहीँ दुनियाँमा छ?
त्यो त। काङ्ग्रेस एमाले माओवादी जमिनमा छ नि त्यो रोग त होइन।
सुन्नुहोस् न, त्यो 12 बुँदेमा जुन चिज भयो, कङ्ग्रेसले यसबाट निक्लिनु पर्ने थियो, बुझ्नु भएन? त्यसैको त हामी विरोध गर्छौँ त।
कङ्ग्रेस त्यहाँबाट चुकेर आयो
त्यसैले त कतिजनाले कङ्ग्रेस छोडे नि त। जस्तो अस्तिको गत चुनावमा 79 सालको चुनावमा कति कङ्ग्रेसहरूले विद्रोह गरे कि गरेन?
गरे
किन गरे भनेर भने कङ्ग्रेसको सिद्धान्तभन्दा विरुद्धमा शेरबहादुरजी गएको हुनाले, होइन, गएको हुनाले भनौँ न, कृपा गएको हुनाले।
नातावाद कृपावाद
अब परिस्थिति यस्तो बनाइदियो हाम्रो पशुपतिनाथको कृपाले कि यस्तो बनाइदियो कि आफसे आफ अब यो सडक आन्दोलनको नेतृत्व कङ्ग्रेसको हातमा आएको छ। त्यसमा शेरबहादुरजीले आरामले चाहिँ त्यहाँ के अरे नेतृत्व हस्तान्तरण गर्नुहुन्छ। उहाँले आफ्नो राज्य खुसीले गर्नु भएन भने चाइना र इन्डिया दुइटै मिलेर तपाईँ छोडिदिनु शेरबहादुरजी भन्छन् र शेरबहादुरजीले छोड्छ। अहिले भनौँ न, के अरे इन्डियाले चाह्यो भने ओलीजी जेल जान सक्नुहुन्छ नि, अहिले जान सक्नुहुन्छ।
अहिले कसरी?
सुन्नुहोस् न, यी सबै फाइल अहिले निकालेर सडक चाहिँ तताइदिनुमा चाहिँ इन्डियाले जोड गरिदियो, तराई मात्रै तताइदियो नि। आखिर के अरे नाकाबन्दीको बेलामा, तराई आन्दोलनको बेलामा ती तराईवासीको मात्रै बल हो त? तराईवासी त राष्ट्रवादी छन् नि, नेता पो त्यो जुन इन्डियन ओरिजिनका जुन बसेका छन् तिनीहरू पो छन् त, होइन? तिनीहरूले त्यो चिज अहिले तराई इन्डियाको उसमा अरू केही गर्नु पर्दैन, त्यहाँ सनातनीहरू मात्रै यहाँ आएर चाहिँ यहाँ सनातनी भावना मात्रै जगाइदिएर ल अब तिमीहरू आफ्नो बचाउ गर, आफू बाँच, यस अगाडि बढ भन्दैन बित्तिकै यहाँ त तराई त ब्लक हुन्छ नि,
त्यो जेल त देउबा माकुने सबै जाला नि त्यस्तो अवस्थामा त, ओली मात्रै किन भन्ने?
जान सबै मैले ओलीजी मात्रै यी चारजना माधव नेपालसम्म पाँचजना नगइकन नेपालको कल्याण छैन। त्यसैको लागि अब कङ्ग्रेसले सुरु गर्दैछ अर्को एउटा नयाँ नेतृत्वको उसमा नेतृत्वमा सडक आन्दोलन सुरु गर्दैछ। भोलि त्यसको तपाईँलाई एनाउन्समेन्ट हुन्छ, हेर्नुहोस् त मैले बुझेसम्म अघि। त्यसमा अर्कोपल्ट राजालाई अभिनन्दन दिने, उसको त 47 सालको के अरे संविधानको पुनर्स्थापना माग्छ अब कङ्ग्रेसले, अब संविधानको संशोधन माग्दैन। र यी राष्ट्रघाती जति पनि काम छन् तिनीहरूलाई चाहिँ कारवाही गर्ने भनेर मागिसकेपछि त ठ्याक्कै श्रीलङ्का हुन्छ। हेर्नुहोस्, नेपाल आर्मीले यिनीहरूलाई प्रोटेक्सन दिँदैन, सशस्त्रले के अरे प्रोटेक्सन दिँदैन। त्यति भइसकेपछि कसले चाहिँ कार्यकर्ताले पनि दिँदैन नि।
अब यहाँ अलिकति म जोड्छु, बालेन शाह एकदम चर्चित मेयर, उनले गिरिबन्धुको कुरा उठाइराखेका थिए। आज भर्खर के गरेका छन् भन्दाखेरि भ्रष्टाचारलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन् सिंहदरबार लगायत सबै पार्टी कार्यालयको र नेताको घरको फोहोर उठाइँदैन। अबदेखि को को जुत्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोडिँदैन भन्न थाले बालेन शाह। अब के हुँदैछ यहाँ?
त यिनीहरूको तागत देख्नु भएन। अब यस आज बालेनले सरकारलाई, त्यही त म भन्दैछु त, यिनीहरूले आज जुन के अरे मूल्य चुकाउनु पर्छ भनेर जुन यिनीहरू कराइराखेका छन् कङ्ग्रेसलाई, एउटा बालेन शाहलाई त चलाउन सकेनन् नि।
धम्की दिए त सरकारलाई त,
तपाईँ एउटा त्यही त भन्दैछु त, जनताले यिनीहरूसँग जनता छैन।
धम्की दिइसके।
आज त्यहाँ विष्णु पौडेलले 3 करोड नेपालीको के अरे साथ छ यो सरकारलाई भने आफ्नो संसदको त पूर्ण साथ नभएको 3 करोड कहाँबाट आउँछ ल भन्नुहोस् त। यो चिज के हो भन्नुहुन्छ भनेदेखि यिनीहरूले अब आफ्नो अन्त देखिसकेका छ। आज त्यो त्यसै रिसाउनु भएको छैन नि प्रचण्डजी, मलाई फसाए उहाँले राम्ररी बुझ्नु भएको छ। आज हेर्नुहोस् त, अब टिआरसी पास हुँदैन। यहाँ सबै मिलेर राष्ट्रिय सरकार बनाएर के अरे संशोधन गर्ने, यो संविधानमा संशोधन गर्ने प्रस्ताव अगर प्रचण्डजीले ल्याइदिएको भए आज इन्डियालाई पनि साथ दिन कर लाग्थ्यो, किनभने चेन्जको लागि हो नि त, स्थिरताको लागि हो नि त। अहिले के भयो, आज अस्थिरता कायम गर्नको लागि यो गठबन्धन भयो, स्थिरताको लागि होइन।
त्यसो अन्त्यमा भन्नुहोस् त, अबको निष्कर्ष के त? भोलि पनि संसदमा हानाहानी हुने स्थिति देखियो, काङ्ग्रेसले अडान छोडेको छैन, सरकार आफ्नो गतिमा जान्छु भन्छ, बजेटको पूर्व सन्ध्या छ, कसरी जान्छ अन्त्यमा भन्नुहोस्
सुन्नुहोस् न, बजेट चाहिँ यिनीहरूले उसमा लिएर आउँछ, अध्यादेशबाट लिएर आउँछ, हुँदैन होइन।
त्यो अर्थपूर्ण हुन्छ?
सुन्नुहोस् न, अन्तमा त मर्ने बेलामा जे गरे पनि के फरक, भोलि मर्नु छ आज जे गरे पनि त भयो नि।
त्यही हो यहाँ
यिनीहरूले काल देखिसकेका छ। भोलि के हुन्छ म तपाईँलाई के भनिदिन्छु भने अब हाउसबाट निर्णय हुने चान्स गयो, त्यो अब आजदेखि सिद्धियो।
कुनै हालतमा हुँदैन अब।
हेर्नुहोस्, हाउसमा के हुन्छ भने त्यहाँ कङ्ग्रेस कराउँछ नि, यिनीहरू आफ्नो कुरा अगाडि बढाउँदै जान्छन्, बहस हुँदैन। अघि जुन जुन पास गर्नुपर्ने हो त्यो पास गर्छ, बाँकी यिनीहरूले अध्यादेशहरू कहिलेसम्म भन्नुहुन्छ भने अबको 15 दिन। किन त्यस 15 दिनभित्रमा कङ्ग्रेसले सुरु गरेको आन्दोलन त्यसले गति लिन्छ, त्यसमा दुर्गा प्रसाईहरूको पनि आन्दोलन त्यसमा जोडिन्छ, त्यसमा कृषकहरूको पनि आन्दोलन जोडिन्छ, त्यसमा राज संस्थावादीको पनि आन्दोलन जोडिन्छ, त्यसमा सनातनीहरूको पनि आन्दोलन जोडिसकेपछि यिनीहरूले त ठेक्नै छ।
त्यसपछि
यिनीहरूको सरकार त त्यही सिंहदरबार र त्यो के अरे प्रतिनिधि सभाको त्यो हलभन्दा बाहिर यिनीहरूको शासन छैन।
मतलब व्यवस्थामा अब समस्या आयो, व्यवस्था
यो व्यवस्था यिनीहरूको सिंहदरबारमा पनि म छ देख्दिनँ। किन भन्नुहुन्छ भने सिंहदरबारमा त ब्युरोक्रेट्सहरू बस्छन् नि त, प्रशासन हो नि त, प्रशासकहरू सबै यिनीहरूसँग डराएका छन्, किनभने कोही पनि सही गर्न तयार छैन। यिनीहरू जेलमा जाने, निर्णय पैसा खाने प्रधानमन्त्री अनि कर्मचारी चाहिँ जेल जाने है, उनीहरूले कलम चलाउँदैन।
कर्मचारी जाने, खरदार चाहिँ जेल जान्छ।
अहिले एक प्रकारको ठप्प छ नि त। अनि हेर्नुहोस् के अरे अब न्यायालयलाई पनि सही निर्णय गरेन भनेदेखि जनताले न्यायले पनि घेर्छ नि त। के अरे प्रमुख के अरे हाम्रो चिफ जस्टिस, सर्वोच्चको चिफ जस्टिस होइन, प्रधान न्यायाधीशलाई पनि घेर्छ नि। अब जनता त त्यो पुगिसक्यो नि। आर्मीले तपाईँ हेर्नुहोस्, यो चर्किँदाखेरि यो अब यो सडक आन्दोलन चर्किँदाखेरि र जनताले साथ दिइसकेर आइसकेपछि आर्मीले सिएनसीले गएर प्राइम मिनिस्टरलाई भनिदिन्छ हामी तपाईँहरूको सुरक्षा दिन सक्दैनौँ। त्यो स्टेजमा देश पुगिसक्यो, अब धेरै दिन छैन। आज या हिजोदेखि प्रचण्डजीले यो चेन्जलाई लिड गर्ने अवसर गुमाउनु भयो। यो चाहिँ उहाँले बहुत ठुलो भुल गर्नुभएको छ। अब के हुन्छ भने सडकबाट हुन्छ, यिनीहरूका कार्यकर्ता अलिकता टसमस गर्लान्, कति गर्छन् तपाईँलाई म देखाइदिएँ भनिदिइहालेँ। त्यो दुर्गा प्रसाईले बल्खुमा गरेको र महेश बस्नेतले यहाँ तिनकुने गरेकोमा त्यहाँदेखि महेश बस्नेतको नाम सुन्नु भएको छ।
तिनकुनेमा
एमालेको सङ्गठन के हो भन्ने कुरा त्यहीँ देखेको छ। एउटा दुर्गा प्रसाईलाई यिनीहरूले गर्न नसकेपछि, कन्ट्रोल गर्न नसकेपछि कङ्ग्रेसलाई र यो सारा मासलाई, दुर्गा प्रसाईका र सबै मासलाई, आम जनतालाई एमाले पनि त यही जनताभित्रको त हो नि। ओलीलाई एमालेका नेताले छोड्छन् भने जसरी अहिले शेरबहादुरलाई चाहिँ यो हस्तान्तरण गर्न कर लाग्छ, के अरे ओलीजीलाई पनि हुन्छ। नभएदेखि यिनीहरूको बास कहाँ हुन्छ? अब टिआरसी नबनिसकेपछि यसमा एउटा राम्रो के अरे रिजल्ट निकालेन भने उसको हेक जाने डर सुरु भयो हेर्नुहोस् प्रचण्डजीको, त्यो चाहिँ याद राख्नु अघि। राष्ट्रघातमा ओलीजीले नखु जाने अवस्था आइसक्यो हेर्नुहोस् यो गिरिबन्धुमा अघि।
यस्तै गरी सबैका कुरा नाङ्गा भइसक्यो,
अनि म रवि लामिछाने ठगाइमा के अरे यहाँ सेन्ट्रल जेल अघि कङ्ग्रेसका जो जो छन्, कङ्ग्रेसका त अलरेडी जेल गएका छन्, होइन जान्छन् नि।
अझै पनि जान्छन्
खै त के अरे हाम्रो जोशीजी गए, खड्गा गए, को को गए नि त, गए कि गएन?
चिरञ्जीवी वाग्लेहरू।
जीवन ऊ भयो, अनि जेपी गुप्ताहरू गए, सबै गए कि गएन? अघि गएर पनि कङ्ग्रेस त बाँचिराखेकै छ नि। ओलीलाई अहिले जेल हालिदिनु त एमाले कहाँ जान्छ? प्रचण्डजीलाई अहिले हेक पुऱ्याइदिनु त माओवादी भागिहाल्छ नि यहाँबाट। अहिले रवि लामिछानेलाई सेन्ट्रल जेल पठाइदिनुहोस् त तपाईँ के अरे यो 21 जनामा एकजना पनि भेट्नुहुन्न यहाँ।
भनेपछि अब खतरामा गयो कुरा।
अब त देश एउटा इभोल्युसन क्या, जब तपाईँको चाहिँ पुरा आगो लागेर चाहिँ अब जति पनि पात पतिङ्गर र सुकेका चिजहरू सबै हराउँछन् र फोहोर हट्छ, त्यो अवस्थामा पुगेको छ। यसले उग्र रूप र नलियोस्, त्यो चाहिँ नेपाली सेनाले हेरोस्, इन्डियाले पनि हेरोस्, चाइनाले पनि हेरोस्, कसैलाई पनि साथ नदेऊ। अगर जनतालाई यिनीहरूले चित्त बुझाउनु रहेछ भने यिनीहरूले नै शासन गर्छ, अगर जनताको चित्त बुझ्दैन भनेर भनेदेखि यिनीहरूलाई राजपक्षे जस्तै गरेर श्रीलङ्काको भाग्नुभन्दा अर्को उपाय छैन, नभए यिनीहरूको ज्यान खतरामा छ। आजदेखि यी नेताहरूको यो छ, 4 जना 5 जनाको मैले भनिदिएँ।
हस्, धन्यवाद सम्यकलाई।